संसद अधिवेशन आह्वान नगरेर अध्यादेश ल्याउने कदमलाई चाहिँ कसरी हेर्छ कांग्रेसले? कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी, केही मैले बाहिर राजनीतिक विश्लेषकहरूसँग पनि कुराकानी गरिरहेको थिएँ, उहाँ के भन्नुहुन्थ्यो भने ल ओलीले अध्यादेश त ल्याउनु भयो, तर कांग्रेस जस्तो पार्टी जो डेमोक्रेटिक आफूले भन्छ त्यो पार्टीले संसद बैठक आह्वानको लागि पहल नगरेर अध्यादेशलाई स्वीकार गर्नु, समर्थन गर्नु, यो चाहिँ मलाई चिन्ता लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो।
होइन, ठिक हो, होइन, ठिक हो। यहाँले भनेको कुरा सत्य कुरा के हो भने हामी अब संसद अधिवेशन केही दिनमा नै बोलाउने खालको तयारी पनि छ भन्ने हामीले सुन्दै आएका पनि छौँ। तर सरकारले अब केही आवश्यकता महसुस गरेका कारणले ल्याएको हुनुपर्छ मात्रै भन्न सक्छु म अहिले, किनभने सरकारमा बसेका मन्त्रीहरूलाई बढी यसको बारेमा जानकारी हुने कुरा हो र हामी अध्यादेश आइसकेपछि फेरि पार्टीको छुट्टै बैठक पनि बसिरहेको अवस्था छैन। त्यसैले गर्दा के हो त भने सम्भव भएसम्म सरकारले के हो त भने सदन यदि आउँदैछ भने सदनमा नै प्रस्तुत गरेकोमा राम्रो कुरा हो।
हुन्छ।
तर के हो भने अब अध्यादेशै ल्याउन हुँदैन अथवा गलत थियो भन्नेसम्म जान उपयुक्त हुन्न कि भन्ने लाग्छ।